ए अब ढोडे नुन खाइन्छ। अब चाहिँ अब फर्केको हो पुरानो जमानामा। यो मुला के अरे आयोडिन नुन भनौँ के भनौँ। ए हेर्नुहोस्, हाम्रो बाउबाजेले खाएको नुन यही हो। यसरी अब टक्क सुकाइन्छ, अलिअलि धुँदा पनि हुन्छ है। सुँगुरलाई पनि भयो, मान्छेलाई पनि भयो। लु है, तपाईँहरू चाहिँ अब के खानुहुन्छ है? आयोडिनको नुनको विज्ञापन सुन्दा सुन्दा त्यसको पछाडि लाग्यो, धेरै रोगी भयो भन्ने सबैको कुरो आयो। अब हाम्रो बाउबाजेले यही नुन खाएको हो। केमिकल मिसाएको नुन खाँदा खाँदा मान्छेलाई माइग्रेसन अरे के अरे। ए आज मैले ल्याएँ टन्न। अब यो सुकायो होइन, राम्रो राम्रो। टक्क कुटिराखो होइन। तपाईँहरू पनि सुरु गर्नुहोस् है अब चाहिँ। है आहा है। यही नुनसँग चट्ट खुर्सानीसँग खाइन्थ्यो। आहा, साँच्चै मजाले सुक्यो। तिमीले त्यो बोराको चाहिँ कहाँ सुकायौ कि भित्र लुकायौ? सुकाउँदा राम्रो हुँदो रहेछ नि त। ए अब यी घामबाट नै आयोडिन डी भिटामिन जम्मा भयो नि त यहाँ होइन। यो चाहिँ निकै लाग्दो रहेछ, तर हुन्छ। त्यो चाहिँ भयो कि भएन है फेरि हौ। ल अब कुटिन्छ नुन ड्याङ ड्याङ। तर यहाँ हेर्नुहोस् है त। ल अब यहाँ हालिन्छ यसरी। ल्याम के ल्याम कुट्ने हो। ए अलिक धेरै भयो क्या, 3-4 केजी जति कुटिराख्नुपर्छ। ल है, है ल। धुले नुन बनायो धुलो। अब एक दुई दिन चाहिँ अब कति हाल्नुपर्छ भन्ने कुरो स्केल गर्नु झन् साह्रो होला। अनि त्यस पछाडि एक दुई दिनदेखि त थाहा भइहाल्छ। अलिअलि त हुन्छ। ल। आयो। आयो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।